सब्सक्राइब गरेपछि नजिकै रहेको नोटिफिकेसन बेल पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ। नमस्कार दर्शकवृन्द, सामान्य ज्ञान, रोचक विषयवस्तु अनि ज्योतिष शास्त्र सम्बन्धी जानकारी दिने च्यानल ज्ञान कुञ्जमा यहाँहरू सबैलाई स्वागत छ। यस श्रृङ्खलामा ज्योतिष शास्त्र अनुसार कुन महिनामा जन्म हुने व्यक्तिहरू कस्ता हुन्छन् त भन्ने बारेमा जानकारी प्रस्तुत गरिनेछ। दर्शकवृन्द, ज्योतिष शास्त्रमा उल्लेख गरिए अनुसार हरेक महिनाको आफ्नो आफ्नै महत्त्व र विशेषता हुने गर्छ। कुनै महिनामा सूर्य भगवानको बलियो साथ र प्रभाव परिरहेको हुन्छ भने कुनै महिनामा बृहस्पति ग्रहको बलियो साथ र प्रभाव परिरहेको हुन्छ। त्यसैगरी कुनै महिनामा चन्द्रमाको प्रभाव बढी पर्ने गर्दछ त कुनै महिनामा मङ्गल ग्रहको प्रभाव बलियो पर्ने गर्दछ। शास्त्र अनुसार 12वटा महिना भिन्न भिन्न ग्रहको प्रभाव पर्ने हुँदा 12 महिनामा जन्म हुने व्यक्तिहरू फरक फरक स्वभाव, चरित्र अनि प्रवृत्तिका हुन्छन् भनिएको छ। आउनुहोस् चर्चा गरौँ ज्योतिष शास्त्र अनुसार कुन महिनामा जन्म हुने मान्छे कस्ता स्वभाव अनि चरित्रका हुन्छन् त। वैशाख। वैशाख महिनामा जन्म हुने व्यक्तिहरू सूर्य भगवानको कृपाले गर्दा साहसी, कर्मशील, लगनशील र परोपकारी स्वभावका हुने गर्छन्। भाग्य निकै बलियो हुने यिनीहरू आकर्षक र सुन्दर देखिने गर्छन्। असल चरित्रका धनी यिनीहरू कला र साहित्य जस्ता विधामा विशेष रुचि राख्ने गर्छन्। व्यापार व्यवसायमा अब्बल यिनीहरू प्रशासक तथा सुरक्षा निकायमा छिटो सफलता प्राप्त गर्छन्। गर्ने भन्दा गराउने खुबी र चाहना भएका यिनीहरू जिद्दी स्वभावका हुने गर्छन्। विपरीत लिङ्गीका लागि सधैँ रहस्यमय रहिरहने यिनीहरू माया प्रेममा निकै भाग्यमानी मानिन्छन्। गुरु, छिमेकी र समाजप्रति आदर, सम्मान र विश्वास राख्ने यिनीहरू लापरवाहीका कारण बेला बेला विवादमा परिरहन्छन्। धर्म कर्म, दान पुण्य गर्न रुचाउने यिनीहरू संस्कार र संस्कृति प्रेमी हुन्छन्। कम बोल्ने र मिलनसार स्वभावका यिनीहरू भित्री रूपमा चतुर र लगनशील अनि स्वतन्त्र प्रेमी स्वभावका हुने गर्छन्। माया प्रेममा विश्वासिला र भरपर्दा मानिने वैशाख महिनामा जन्म हुने व्यक्तिहरूको वैवाहिक अनि पारिवारिक जीवन अत्यन्त सुखमय तरिकाले बित्ने गर्छ भनेर शास्त्रमा भनिएको छ। जेठ। बौद्धिक क्षमतामा अब्बल हुने जेठ महिनामा जन्म भएका व्यक्तिहरू बुद्धिमान प्रविधिका हुने गर्छन्। परिस्थितिलाई आफू अनुकूल बदल्न सक्ने खुबी हुने यिनीहरू सजिलै नाम दाम र सुख सुविधा प्राप्त गर्छन्। धर्म कर्मप्रति गहिरो आस्था र विश्वास राख्ने यिनीहरू हँसिलो र मिजासिलो स्वभावका हुने गर्छन्। लगनशील, परिश्रमी र मार्गदर्शक साथी सङ्गीको सम्पर्कमा पुग्ने यिनीहरू सजिलै सफलताको शिखरमा पुग्ने गर्छन्। स्वतन्त्र प्रेमी यिनीहरू खानपिनमा विशेष ध्यान दिने गर्छन्। शारीरिक रूपमा बलिया देखिने यिनीहरूका थुप्रै साथी र सङ्गी हुने गर्छन्। साथीभाइ आफन्तजनका प्रिय यिनीहरू दृढ सङ्कल्पसहित सुझबुझका साथ मिठो बोलेर सबैको मन जित्ने कला र गला दुवै भएका न्यायप्रेमी हुने गर्छन्। माता प्रेमी यिनीहरू परिवारका सदस्यसँग बस्न औधी मन पराउने गर्छन्। खुसी जीवन र सुखी परिवारमा रमाउन चाहने यिनीहरू साहसी, कर्मठ, बलवान र महत्त्वाकांक्षी स्वभावका हुने गर्छन्। सामान्यतया लामो आयु पाउने जेठ महिनामा जन्म हुने व्यक्तिहरू कर्मप्रति सदैव मेहनती र निष्ठावान हुने गर्छन्। असल नेतृत्व क्षमता हुने यिनीहरू आत्मा सम्मानका साथ मर्यादित जीवन जिउने चाहना राख्ने गर्छन्। आषाढ।
आषाढ महिनामा जन्म हुने व्यक्तिहरू सकारात्मक सोच भएका, लगनशील र मेहनती हुने गर्छन्। स्वतन्त्र जीवन जिउन रुचाउने यिनीहरू साहित्य र सङ्गीत जस्ता विधामा विशेष रुचि राख्ने गर्छन्। धर्म कर्म दान पुण्य गर्न रुचाउने यिनीहरू समाज र संस्कृति प्रेमी हुन्छन्। सफा दिल भएका यिनीहरू चञ्चले स्वभावका हुने गर्छन्। कलात्मक बौद्धिकता र कल्पनाशीलता यिनीहरूको पहिचान हो। धैर्यताले सफलता प्राप्त गर्ने यिनीहरू अरू कसैको दबावमा बस्न रुचाउँदैनन्। मायालु र दयालु स्वभाव भएका यिनीहरू स्वच्छ विचारधाराका हुने गर्छन्। सुख र दुःख बराबरी मिल्ने योग भएका यिनीहरू धर्म र संस्कृतिप्रति गहिरो चासो राख्ने गर्छन्। रहस्यमय स्वभावका यिनीहरू कम बोल्न रुचाउँछन्। सफा दिल र कोमल मन भएका यिनीहरू निर्णय क्षमतामा भने कमजोर हुने गर्छन्। असाधारण क्षमता भएका यिनीहरूमा दीर्घकालीन सोचको भने कमी हुने गर्छ। प्रेममा रमाउन चाहने यिनीहरू प्रेमीलाई अति नै माया र ममता गर्ने स्वभावका हुने गर्छन्। कर्म र भाग्यप्रति आधार र विश्वास राख्ने यिनीहरूको वैवाहिक अनि पारिवारिक जीवन प्राय रमाइलोमा बित्ने गर्छ भनेर शास्त्रमा भनिएको छ। श्रावण महिनामा जन्मने व्यक्तिहरू प्राय शौखिन अनि विलासी जीवन जिउन रुचाउने स्वभावका हुने गर्छन्। कम मात्र मित्र बनाउन रुचाउने यिनीहरूको जीवनमा दुःख, कष्ट, सन्तोष, खुसी सबै बराबरकै हुने गर्छ। सबैसँग समान दूरी बनाउन रुचाउने यिनीहरू सजिलै अर्काको मन जित्ने गर्छन्। समाज सेवामा गहिरो रुचि राख्ने यिनीहरू रचनात्मक विधामा विशिष्ट पहिचान बनाउन सफल हुन्छन्। इमान्दार र परोपकारी यिनीहरू त्यस्तै सम्बन्धको सदैव अपेक्षा राख्ने गर्छन्। नेतृत्व क्षमता अब्बल हुने यिनीहरू केही उग्र स्वभावका पनि हुने गर्छन्। धर्म कर्म दान पुण्य गर्न रुचाउने यिनीहरू संस्कार र संस्कृति प्रेमी हुने गर्छन्। हेर्दा अत्यन्त आकर्षक र सुन्दर देखिने यिनीहरू आफूलाई विशेष सम्झने गर्छन्। माता पिताका प्रिय पात्र यिनीहरू परिवारका सदस्यसँग मिलेर बस्न मन पराउने स्वभावका हुने गर्छन्। सामान्यतया कम बिमार हुने यिनीहरूलाई थकान, शारीरिक कमजोरी, जोर्नीहरूको दुखाइ जस्ता समस्याले भने बेला बेला सताइरहने गर्छ। भाग्यशाली यिनीहरूलाई कहिलेकाहीँ थोरै मेहनत र परिश्रमले पनि धेरै सफलता दिलाउने गर्छ। जीवनसाथीको भरपुर माया र सद्भाव पाउने यिनीहरूको वैवाहिक अनि पारिवारिक जीवन सन्तोषजनक तरिकाले बित्ने गर्छ भनेर शास्त्रमा भनिएको छ। भाद्र महिनामा जन्मने व्यक्तिहरू शान्तिप्रेमी अनि सरल स्वभावका हुने गर्छन्। सकारात्मक ऊर्जा प्रबल भएका यिनीहरू व्यापार व्यवसायमा चाँडो सफलता पाउने गर्छन्। महत्त्वाकांक्षी यिनीहरूमा आत्मविश्वासको भने कमी हुने गर्छ। जस्तोसुकै परिस्थितिलाई पनि धैर्यता र बुद्धिमानीपूर्वक सामना गर्ने यिनीहरू रचनात्मक काम, अध्ययन र अनुसन्धानमा सफल हुने गर्छन्। खुला दिलका यिनीहरू दीन दुखीको सेवामा समर्पित हुने गर्छन्। प्रकृति प्रेमी यिनीहरू घुमफिर गर्न औधी रुचाउने गर्छन्। भावुक र गम्भीर स्वभाव भएका यिनीहरूमा चाँडै रिसाउने र शङ्का गर्ने प्रवृत्ति हाबी हुने गर्छ। खानपानका शौखिन यिनीहरू पारिवारिक वातावरणमा रमाउने गर्छन्। मन्द मुस्कान र मिठो बोली भएका यिनीहरूलाई सबैले प्रेम गर्ने गर्छन्। इमान्दार र लगनशील जीवनसाथी मिल्ने हुँदा वैवाहिक जीवन पनि अत्यन्त सुखशैलमा बित्ने गर्छ। मन परेको वस्तु र लक्ष्य प्राप्त गर्न यिनीहरू जस्तोसुकै कठिन मूल्य चुकाउन पनि पछि नपर्ने स्वभावका हुने गर्छन्। उच्च जीवनशैली बिताउन मन पराउने यिनीहरू धर्म कर्मप्रति विशेष झुकाव राख्ने गर्छन्। व्यावसायिक चेत उच्च भएका यिनीहरू मेहनत र परिश्रमले सजिलै नाम र दाम प्राप्त गर्ने खुबी राख्ने गर्छन्। दान पुण्य गर्न रुचाउने यिनीहरू सौभाग्यशाली हुने गर्छन् भनेर शास्त्रमा भनिएको छ। आश्विन। आश्विन महिनामा जन्म भएका व्यक्तिहरू सामान्यतया सुन्दर, सफा मन भएका, कम बोल्ने र आकर्षक हुने गर्छन्। अर्काको मनको कुरा सजिलै बुझ्न सक्ने क्षमता भएका यिनीहरू विलक्षण प्रतिभाका धनी हुने गर्छन्। प्रतिशोधको भावना प्रबल हुने यिनीहरू सानो कुरालाई पनि मनमा राखिरहने स्वभावका हुने गर्छन्। सौन्दर्यका पर्यायवाची यिनीहरू अर्काको मन मस्तिष्कमा सजिलै राज गर्न सक्छन्। सौभाग्यशाली यिनीहरू कर्तव्यनिष्ठ, धनवान अनि भावुक हुने गर्छन्। कल्पनाशील र उच्च रचनाशील भएका यिनीहरू साहित्य, कला, सङ्गीत र नृत्य जस्ता विधामा विशेष सफलता पाउने गर्छन्। इमान्दारीपूर्वक प्रस्तुत हुने यिनीहरू माया प्रेममा सधैँ सफल हुने गर्छन्। भोग विलासमा लिप्त हुने यिनीहरूको प्रेम र वैवाहिक जीवन सुखद र सफल हुने निश्चित देखिन्छ। धर्म कर्ममा रुचि राख्ने यिनीहरूलाई समुदायमा उच्च मान सम्मान पनि दिलाउँछ। रहस्यमय र गुप्त सम्बन्ध बनाउन चाहने यिनीहरूको जीवन र जगतप्रति सकारात्मक सोच हुने गर्छ। समुदायका मार्गदर्शक यिनीहरू जीवनमा कुशल दार्शनिक, पथ प्रदर्शक, नेता, शिक्षक तथा वैज्ञानिक बन्ने खुबी राख्ने प्रविधिका हुने गर्छन्। सौभाग्यशाली यिनीहरूका आम्दानीका स्रोतहरू बलिया र छरिएका हुने गर्छन्। व्यापार व्यवसायमा अब्बल यिनीहरू प्राय धनी र सुखी जीवन जिउने गर्छन् भनेर शास्त्रमा भनिएको छ। कार्तिक। कार्तिक महिनामा जन्म हुने व्यक्तिहरू सकारात्मक सोच र ऊर्जाले भरिपूर्ण हुने गर्छन्। सच्चा बोल्नु र मेहनतले सफलता हासिल गर्नु यिनीहरूको पहिचान हो। साथीभाइ, घर परिवार, इष्टमित्र, आफन्तजन सबैलाई दिल खोलेर सहयोग गर्नु यिनीहरूको विशेषता हो। कडा परिश्रम र मेहनतपछि मात्र सफल हुने यिनीहरूमा आत्मविश्वासको कमी हुने गर्छ। निर्णय क्षमता कमजोर हुने यिनीहरूका साथी सङ्गी धेरै हुने गर्छन्। छिट्टै सबैसँग घुलमिल हुन सक्ने बानीले यिनीहरूलाई सफलता नजिक पुग्न मद्दत गर्दछ। धेरै बोल्न रुचाउने यिनीहरूमा घमण्ड पनि उत्तिकै हुने गर्छ। स्वतन्त्र प्रेमी यिनीहरू अरूको दबावमा कहिल्यै बस्न रुचाउँदैनन्। सेवा नै धर्म मान्ने यिनीहरू परोपकारी स्वभावका हुने गर्छन्। सम्बन्धमा ढिला गरी प्रस्तुत हुने यिनीहरू माया प्रेमको मामलामा अत्यन्त संवेदनशील र भावुक हुने गर्छन्। प्रकृति प्रेमी यिनीहरू घुमफिरका शौखिन हुने गर्छन्। पूर्वीय दर्शन अनुसार कार्तिक महिनाको जन्मलाई त्यति उत्कृष्ट मानिँदैन, तैपनि यिनीहरू सौभाग्यशाली हुने गर्छन्। कलाकारिता क्षेत्रमा रुचि राख्ने यिनीहरू शिक्षक, प्रशासक तथा सरकारी नोकरीमा छिट्टै स्थापित हुन सक्छन्। कडा धातु सम्बन्धी व्यापार व्यवसायबाट अधिक सफलता प्राप्त गर्ने यिनीहरू कपडा र कागज सम्बन्धी व्यवसायबाट पनि उत्तिकै सफलता हासिल गर्छन्। धर्म कर्म दान पुण्य गर्न रुचाउने यिनीहरू संस्कार र संस्कृति प्रेमी हुने गर्छन्। मङ्सिर। मङ्सिर महिनामा जन्मने व्यक्तिहरू सादा जीवन जिउन रुचाउने, मिलनसार र परोपकारी हुने गर्छन्। सुन्दर र आकर्षक यिनीहरूको दिमाग निकै तेजिलो हुने गर्छ, जसले यिनीहरूलाई बौद्धिक प्रतिस्पर्धामा मान सम्मान पनि दिलाउँछ। सच्चा बोल्नु र मेहनतले सफलता हासिल गर्नु यिनीहरूको पहिचान हो। साथीभाइ, घर परिवार, इष्टमित्र, आफन्तजन सबैलाई दिल खोलेर सहयोग गर्नु यिनीहरूको विशेषता पनि हो।
धर्म कर्ममा रुचि राख्ने यिनीहरू अरूले झुटो बोलेको रुचाउँदैनन्। प्रतिकूल परिस्थितिमा पनि हाँसी हाँसी समस्याको समाधान गर्ने स्वभावका यिनीहरू दबावमा बस्न रुचाउँदैनन्। कामप्रति लगनशील र निष्ठावान यिनीहरू जीवनमा थुप्रै धन दौलत कमाउन सक्छन्। खर्चालु स्वभाव भएका यिनीहरू स्वतन्त्र प्रेमी हुने गर्छन्। व्यवस्थापकीय चेत उच्च भएका यिनीहरू नेतृत्व गर्ने क्षमता राख्छन्। सामान्यतया प्रेममा नफस्ने यिनीहरू जब हृदयदेखि नै प्रेम गर्छन् तब प्रेमीलाई खुसी राख्न कुनै कसुर बाँकी नराख्ने स्वभावका हुने गर्छन्। माया प्रीतिको मामलामा उतार चढावको बावजुद यिनीहरूको वैवाहिक जीवन सफल र सुखमय व्यतीत हुने कुरा शास्त्रमा भनिएको छ। सामाजिक काम र समाज सेवालाई आफ्नो कर्तव्य सम्झने यिनीहरू कामप्रति अत्यन्त जिम्मेवार र वफादार हुने गर्छन्। बौद्धिक क्षमता उच्च भएका यिनीहरू सामान्य मेहनतले नै सफलताको शिखरमा पुग्ने गर्छन् भनेर शास्त्रमा भनिएको छ। पौष महिनामा जन्मने व्यक्तिहरू सुन्दर अनि अत्यन्त प्रभावशाली, सफा मन भएका अनि कर्ममा विश्वास राख्ने स्वभावका हुने गर्छन्। आफ्नै बलबुताले समुदायमा प्रतापी काम गर्ने यिनीहरू कठोर प्रविधिका पनि हुने गर्छन्। वचनका पक्का यिनीहरूका थुप्रै साथी र सङ्गी हुने गर्छन्। मिठो मुस्कान र मधुर बोली भएका यिनीहरू आफ्नो गोपनीयतामा विशेष ख्याल राख्ने गर्छन्। प्रकृति प्रेमी यिनीहरू साहसिक यात्रा गर्न शौखिन हुने गर्छन्। इमान्दार र वफादार यिनीहरू आफ्नो कमी कमजोरी सच्याउँदै अघि बढ्ने प्रविधिका हुने गर्छन्। माया प्रेममा निकै अगाडि हुने यिनीहरूको वैवाहिक जीवन सफल र सुखमय तरिकाले बित्ने गर्छ। स्वतन्त्र प्रेमी यिनीहरूको जीवन दर्शन अरू अरूको भन्दा पृथक हुने गर्छ। अरूको दबावमा बस्न नरुचाउने यिनीहरू भावुक र गम्भीर प्रकृतिको हुने गर्छन्। धर्म कर्ममा खासै चासो नराख्ने यिनीहरू भोग विलास र खानपानका शौखिन हुने गर्छन्। बौद्धिक क्षमतामा अब्बल यिनीहरू सजिलै मान सम्मान र पुरस्कार जित्ने गर्छन्। मिडियाकर्मी, लेखापाल, शिक्षक जस्ता क्षेत्रमा छिट्टै उचाइमा पुग्ने यिनीहरू सुरक्षाकर्मी, कृषि तथा इन्जिनियरिङ जस्ता पेसाबाट पनि अधिक सफलता प्राप्त गर्छन्। माघ महिनामा जन्मने व्यक्तिहरू कोमल मन भएका, भावुक अनि गम्भीर प्रविधिका हुने गर्छन्। लगनशील र परिश्रमी यिनीहरू आशावादी र परोपकारी हुने गर्छन्। बौद्धिक क्षमता उच्च भएका यिनीहरू शङ्खालु र जिद्दी स्वभावका हुने गर्छन्। इच्छा शक्ति बलियो भएका यिनीहरू जस्तो सुकै कठिन परिस्थितिको सजिलै सामना गर्ने खुबी राख्छन्। गम्भीर वार्तालाप र छलफलपछि मात्र निर्णयमा पुग्ने यिनीहरू आफ्नो निर्णयमा अडिग रहने गर्छन्। सोचन शक्तिमा निपुण यिनीहरू स्वतन्त्रपूर्वक नयाँ नयाँ काम र पेसा व्यवसाय गर्न रुचाउँछन्। अनुसन्धान, निर्देशक, लेखक, कलाकारिता जस्ता क्षेत्रमा सजिलै सफलता हासिल गर्छन्। खर्चिलो स्वभावका यिनीहरू खानपान र रमाइलोका शौखिन हुने गर्छन्। भविष्यप्रति आशावादी यिनीहरू स्वतन्त्र रूपमा जीवन जिउन रुचाउने प्रवृत्तिका हुने गर्छन्। घर परिवारप्रति विशेष माया र सद्भाव राख्ने यिनीहरू साहसी, दूरदर्शी र सम्पन्न हुने गर्छन्। धर्ममा रुचि र आस्था राख्ने यिनीहरू कर्ममा विश्वास राख्ने गर्छन्। दयालु र मायालु स्वभाव भएका यिनीहरू स्वस्थ विचारधाराका हुने गर्छन्। सुख र दुःखको बराबरी जस्तै योग भएका यिनीहरूको पारिवारिक तथा वैवाहिक जीवन सुखमय तरिकाले व्यतीत हुने कुरा शास्त्रमा भनिएको छ। फाल्गुन महिनामा जन्मने व्यक्तिहरू सरल अनि मिलनसार स्वभावका हुने गर्छन्। असाधारण क्षमता भएका यिनीहरू आफ्नो क्षमता प्रस्तुत गरेर जिम्मेवारी पुरा गर्छन् र सफल पनि हुने गर्छन्। खर्चालु स्वभाव भएका यिनीहरू मोज मस्ती र रमाइलो गर्ने प्रविधिका हुने गर्छन्। यिनीहरूको जीवनको महत्त्वपूर्ण समय वैदेशिक यात्रा र सुखभोग गर्दै बित्ने गर्छ। हँसाउने र जगत खुसी बनाउने कला भएका यिनीहरू फुक्का र स्वतन्त्र जीवन जिउने चाहना राख्छन्। भविष्यमा आउन सक्ने चुनौतीको पूर्व जानकार लिएर मात्र कार्य आरम्भ गर्ने यिनीहरू सदैव सफल साबित हुने गर्छन्। चञ्चल स्वभाव भएका यिनीहरू लामो समयसम्म एकै ठाउँमा बस्न नसक्ने स्वभावका हुने गर्छन्। सहयोगी र परोपकारी भावना अधिक भएका यिनीहरू निडर र साहसी प्रविधिका हुने गर्छन्। साहसिक खेल र रहस्यमय यात्रा गर्न रुचाउने यिनीहरू सामान्यतया शान्त स्वभावका हुने गर्छन्। उच्च सकारात्मक सोच भएका यिनीहरू दोधारे र ढुलमुले प्रविधिका हुने गर्छन्। सङ्गीत, साहित्य, लेखन र अभिनयमा रुचि राख्ने यिनीहरूमा व्यावसायिक सफलता अधिक हुने गर्छ। धर्म कर्मप्रति आस्था र विश्वास राख्ने यिनीहरू आधुनिक जीवनशैली नरुचाउने प्रविधिका हुने गर्छन्। प्रेममा रमाउन चाहने यिनीहरूको वैवाहिक जीवन सफल हुने गर्छ भनेर शास्त्रमा भनिएको छ। चैत्र महिनामा जन्मने व्यक्तिहरू निडर, साहसी, परिश्रमी र दूरदर्शी स्वभावका हुने गर्छन्। आरामदायी जीवन जिउन रुचाउने यिनीहरू ऊर्जाशील हुने गर्छन्। विलक्षण प्रतिभाका धनी यिनीहरू जिज्ञासु स्वभावका हुने गर्छन्। अध्ययन र अनुसन्धान गर्न रुचाउने यिनीहरू कसैको अधीनमा बस्न रुचाउँदैनन्। स्वतन्त्रता रुचाउने यिनीहरू सबैको मन जितेर सधैँ आकर्षकका केन्द्र बन्ने गर्छन्। सानो प्रयासबाट पनि अधिक सफलता हासिल गर्ने यिनीहरू जीवनमा थुप्रै धन सम्पत्ति कमाउने वर्गमा पर्छन्। गोपनीयताको ख्याल गर्न नजान्ने यिनीहरू गफाडी प्रविधिका हुने गर्छन्, जसले गर्दा प्राय वाद विवादमा परिरहन्छन्। यिनीहरू आफू त खुसी हुन्छन् नै, आफ्ना परिवार, नाता गोता र साथी सङ्गी सबैलाई खुसी राख्न अधिक प्रयास गर्ने गर्छन्। उच्च बौद्धिक क्षमता भएका यिनीहरू सुन्दर र भावुक हुने गर्छन्। सदाबार हँसिला र खुसिला देखिने यिनीहरू दार्शनिक जस्ता चतुर हुने गर्छन्। रचनात्मक गतिविधिमा विशेष दखल राख्ने यिनीहरू सङ्गीत र नृत्यकलाबाट मान, सम्मान र धनराशि प्राप्त गर्ने खुबी राख्छन्। व्यावसायिक सोच उच्च भएका यिनीहरू व्यापार व्यवसायमा ध्यान केन्द्रित गर्छन् र छिट्टै सफलता पनि प्राप्त गर्छन्। पारिवारिक जीवन समग्रमा सुखमय बित्ने यिनीहरूको वैवाहिक जीवन पनि प्रेमपूर्ण तरिकाले बित्ने गर्छ भनेर शास्त्रमा भनिएको छ। दर्शकवृन्द, सामान्य ज्ञान, रोचक विषयवस्तु अनि ज्योतिष शास्त्र सम्बन्धी जानकारी दिने च्यानल ज्ञानकुञ्जको आजको यस श्रृङ्खला मार्फत ज्योतिष शास्त्रमा उल्लेख गरिए अनुसार कुन महिनामा जन्म हुने व्यक्तिहरू कस्ता स्वभाव अनि चरित्रका हुँदा रहेछन् अनि भविष्य कस्तो हुँदो रहेछ त भन्ने सम्बन्धी सामग्री तपाईहरूलाई कस्तो लाग्यो, यस सम्बन्धी कुनै जिज्ञासा छन् भने प्रतिक्रिया दिन अनि शास्त्रमा उल्लेख गरिएका यस्ता ज्ञान गुणका कुरा अरूले पनि बुझोस् भन्ने चाहनुहुन्छ भने लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्।